संविधान र व्यवस्था अनुसार चाहिँ कसरी जान सकिन्छ त्यति मात्र सर्टकटमा भनिदिनु, त्यति मात्रै हो हाम्रो।
अङ्गभङ्ग भएको होला नि कतिको त होइन, कतिको पो अब यसो उ गरियो, अब कति त्यहाँ अब
दिनुपर्ने सेवा सुविधा तपाईँ नेतृत्वमा पाउनुभयो भने सबै कुरा दिनुपर्छ।
सबै कुरा दिनुपर्छ। जसले आदेश दियो उनीहरूले कारवाही हुनुपर्छ। सिपाहीलाई, तलको सिपाहीलाई त्यत्रो दोषी रहनुपर्ने कुरा पनि छैन होइन, अनि ड्युटी तिनीहरूले गरे र जसले त्यो भन्ने खालको आदेश दियो उनीहरूलाई चाहिँ तपाईँको
हजुर हजुर।
कराइरहन्छ, कराइ नै रहन्छ तपाईँको त्यहाँ।
एकजना बिमारीले त तपाईँको हात समातेर के भन्यो भने तपाईँको निम्ति फेरि पनि लड्न तयार छ भनेर एकजनाले भन्नुभएको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ मेयर साहब?
हो,
ल साथीहरू, यति बेला मेयर साहब यहाँबाट हिँड्न लाग्नु भएको छ।
पीडितहरू
अङ्गभङ्ग कतिको भएको होला, उसलाई अब आजीवन छ नि दिनुपर्छ। अङ्गभङ्ग भएको होला नि कतिको त होइन, कतिको पो अब यसो उ गरियो, अब कति त्यहाँ अब
दिनुपर्ने सेवा सुविधा तपाईँ नेतृत्वमा पाउनुभयो भने सबै कुरा दिनुपर्छ।
सबै कुरा दिनुपर्छ।
जस्तै अब यो घाइतेको कुरा गर्दाखेरि यता जेन्जी मात्रै होइन अथवा आम मानिस पब्लिक मात्रै होइन, उता सुरक्षा निकायतिर पनि थुप्रै छन् होइन, उहाँहरूको लागि पनि त केही होला, सबैको लागि जो जो घाइते हुनुहुन्छ।
उहाँहरूको लागि पनि हो। जसले आदेश दियो उनीहरूले कारवाही हुन्छ। सिपाहीलाई, तलको सिपाहीलाई त्यत्रो दोषी रहनुपर्ने कुरा पनि छैन होइन, अनि ड्युटी तिनीहरूले गरे र जसले त्यो भन्ने खालको आदेश दियो उनीहरूलाई चाहिँ तपाईँको
हजुर हजुर,
कारवाही हुनुपर्छ, हुनु पर्यो।
कारवाही हुनुपर्छ, हुनु पर्यो। म धेरै अल्मलिँदै मेयर साहब यहाँ व्यस्त हुनुहुन्छ, लकडाउनको समय छ र अब यहाँनिर अर्को ठाउँ पनि फेरि बिरामी भेट्न जाँदै हुनुहुन्छ।
हो
अन्त्यमा एउटा प्रश्न के, जस्तै अघिदेखि बारम्बार आइरहेका छ, थुप्रै संरचनाहरू ध्वस्त भएका छन् होइन यो आन्दोलनको क्रममा।
हो
अब तपाईँ पनि एउटा नेतृत्वको डिजर्भ हुनुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँसँग क्षमता पनि छ, क्यापेबल पनि हुनुहुन्छ।
हो,
अब भोलि गएर देशको नेतृत्व तपाईँको हातमा आयो भने यो रिकन्स्ट्रक्सन कसरी गर्ने, कसरी त्यसलाई चाहिँ फेरि
त्यो चाहिँ अब त्यो चाहिँ कसको हातमा नेतृत्व जाँदैछ उसले सोचोस्,
अहिलेको नखोलाउनु,
let him or let her think होइन। त्यो मैले भने त मेरो सिक्रेट गइगयो नि।
हजुर
I have a plan, I have a plan होइन, त्यो प्लान रिभिल गर्नुपर्छ भन्ने कुरा।
तपाईँको कपी गर्नु छ।
Let them think, let them worry about that है।
Okay, thank you, thank you sir.
युवालाई हेरिदिनु पर्यो दाइले,
युवालाई अवश्य
मेयर साहब,
युवाहरूलाई हेरिदिनु पर्यो दाइले।
अवश्य तपाईँहरूलाई निराश हुन दिन्न म है,
एकजना बिमारीले त तपाईँलाई मेयर साहब,
हामीलाई निराश दिनु हुन दिनु,
कराइरहन्छु, कराइ नै रहन्छु तपाईँको त्यहाँ।
एकजना बिमारीले त तपाईँको हात समातेर के भन्यो भने तपाईँको निम्ति फेरि पनि लड्न तयार छ भनेर एकजनाले भन्नुभएको छ कि यसलाई चाहिँ कसरी हेर्नुहुन्छ मेयर साहब?
हो,
अब त्यो नेतृत्वमा तपाईँहरूको निम्ति लड्नको निम्ति भनेर उनीहरू लडे, जेन्जीहरू अहिलेका युवा पुस्ताहरू लडे, तर यसमा राज चाहिँ अरूले गरिरहेको अवस्था छ भनेर उहाँले बोल्नुभयो र उहाँले भन्नुभयो मैले घाइतेलाई उठाउन जाँदाखेरि छर्रा मेरो हातमा लागेको भनेर उहाँको त्यो देखाउनु पनि भयो।
त्यही त मैले अघि हो
युवा निराश हुनु भएन दाइले, मेरो एउटै
अब
म तपाईँहरूलाई निराश बनाउँदिनँ।
विचार।
I am the hope of the nation है।
हजुर,
I will be the hope of the nation and I will always be the hope of the nation है। मलाई युवाले होइन तपाईँको छैन जहिले पनि सम्झिराख्ने मान्छे बनेर म देखाउँछु होइन, बनेर म देखाउँछु।
तर तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भन्ने उहाँहरूको माग भयो, तर यहाँ अरू नै राज गरे।
आउनुपर्छ भन्ने माग छ।
यहाँ घाइतेहरूले त्यही भन्यो नि त, हेर्नु घाइतेले तपाईँ जस्तो व्यक्ति आउनु पर्यो,
अब त्यहाँनिर सबै कुरा मेरो हातमा छैन, सबै कुरा मेरो हातमा छैन। मेरो हातमा भएको भए म के गर्छु गर्छु नि त्यो त मैले अब उहाँले कसरी रिफर्म गर्नु भन्नुहुन्छ त्यो त मसँग छ नि, मसँग छ नि त्यो त कसरी गर्ने।
तर यो राज्यले त बुझ्नु पर्ने हो नि त। अहिले जेन्जीमा परेका घाइतेहरूले बुझ्नु पर्ने होइन मेयर साहब?
अब अहिले उहाँहरूलाई के गर्ने कसो गर्ने भन्ने थाहा रहेनछ। अहिले त्यहाँ को के आयो कता के भनिरहन्छ, सोधे छामछाम छुमछुम गर्दै होइन यो देशलाई अगाडि बढाउने मान्छेले गर्दैन है।
तर यो घाइते हुनेको पनि हजुर हजुर,
यो देशलाई त्यसरी लानुपर्छ भनेर स्याट्ट लानुपर्छ होइन।
तर यो घाइतेहरूलाई नै भेट्न पर्ने त हो नि त मेयर साहब, होइन त?
कसले
अरूको व्यक्तिहरूले सोध्नु पर्ने हो, तर उनीहरूले अब आफ्नै मिटिङ बसिरहेका छन्, आफूले एजेन्डा बनाइरहेका छन्, अब घाइतेहरूलाई यहाँ नेग्लिजेन्सी गरिरहेको अवस्था छ।
खै सोध्नु पर्ने सोध्नुहुन्न, अब के गर्नु त। अब उहाँहरूलाई डम्फु बजाइराख्नु भएको छ उहाँहरूले।
दाइ बिरामी हेर्न आउनुभएको थियो दाइ,
ल thank you, thank you mayor sir,
हो हो,
अब युवालाई हेरिदिनु पर्यो दाइ, मेरो
thank you,
हुन्छ
एउटै चासो हो।
thank you.
हुन्छ,
तपाईँ अब केही न केही देशको त बन्न लाउनु भयो होला, आन्तरिक कुराहरू तपाईँले थाहा भएको होला, के छ कस्तो छ त्यो अनुसार अलिकता एकचोटि।
हो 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 हो। तपाईँहरूले त्यही त, तपाईँहरूले चाहिँ तपाईँको चाहिँ समर्थन गर्नुहोस्, म अगाडि बढ्न तयार छु।
हजुर,
कुरा यति उपचार त्यति
हो। अब त यो कहिले टुङ्गिन्छ यो दाइ? अब हामी युवाहरूको 10 वर्ष धेरै पछाडि पऱ्यो नि, अब हामीले दुःख पायो, अब देश छोड्न जानु पर्यो कि बाहिर के छ?
खै के छ अब अहिले कस्तो भइरहेछ, अहिले कस्तो, अब अहिले कस्तो भइरहेछ भन्दाखेरि अब आयोग बनाउने, आयोग बनाउँदा को को लिने, कुन नेतालाई सोध्ने, नेतालाई किन सोध्नु पर्यो?
हजुर हो, हजुर हजुर
नेतालाई सोध्नको लागि यो चेन्ज आएको हो र? बनाउने पनि आयोग दुई चारजनाको होइन, ट्याक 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 काम गर्ने हो।
हजुर। अब यो कहिलेसम्म टुङ्गिन्छ दाइ यो कुराहरू?
त्यो अलमल छामछाम छुमछुम गर्दै देश अगाडि बढ्दैन।
पर्दैन।
मैले यहाँ दुई चारजना मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दा यो मार्फत भन्छु, छामछाम छुमछुम गर्दै भिरको बाटो देशलाई बोकेर लान सकिँदैन है।
हजुर।
रोड म्याप हुनु पर्यो। रोड म्याप मैले देखिनँ, के गर्ने कसो गर्ने भनेर सोधिने हुन्छ।
नेतृत्व गर्ने मान्छेले यो गर्ने भने लाने हो अगाडि, होइन त?
अनि बालेन दाई अगाडि आउनु भएन होइन दाइ?
के कसो भन्नुहुन्छ युवाहरूले, होइन? नेतृत्व गर्ने मान्छेलाई यसो यहाँबाट यसो स्याटो जाने, हिँडौँ साथी हो भन्नु परेन। कता जाने, के गर्ने, कोसँग जाने, कहाँ हुन्छ?
अनि दाइ बालेन दाइले तपाईँको समर्थनमा आउनु भएन है बालेन दाइ?
त्यो चाहिँ नभन्नु है, त्यो नभन्नु, त्यो क्यारनहरू होला।
के गर्ने त अब, केही न केही त टुङ्ग्याउनु पर्यो। अनि दाइ यो यस्तै कति दिनसम्म हुन्छ दाइ? यस्तै कति दिनसम्म यस्तै हुन्छ यो अवस्था? कहिलेदेखि सामान्य चहल पहल भिडभाड कम हुने?
अब यो त अब बिस्तारै बेटर हुन्छ
हजुर, बिस्तारै अब दसैँ पनि आइसक्यो दसैँ।
है। ल ल है त, ल खुसी लाग्यो, ल खुसी लाग्यो।
हामी युवालाई धेरै दुःख भएको थियो, अलिकता सहयोग गर्नु, हात मिलाउनुहोस् दाइ।
है त।
दर्शक महानुभाव, यति बेला राष्ट्रिय ट्रमा सेन्टर अस्पतालबाट चाहिँ मेयर साहब जेन्जी बिरामीहरू हेरेर यति बेला उहाँ निस्किँदै गर्दाखेरि उहाँले बोल्नु भएको छ यो कुरा। दर्शक महानुभाव, यति बेला हामी र ट्रमा सेन्टरमा भएका बिरामीहरू, जेन्जी बिरामीहरूलाई चाहिँ उहाँले बुझिसक्नु भएको छ। दर्शक महानुभाव,
गाडी अलि भित्र भित्र छिर्छ अनि गाडी आयो। ल यता आउनु, यता आउनु।
यति बेला बाटो निकै सानो छ, त्यसो भए गाडी ट्राफिक जाम भइराखेको छ। दर्शकमान, उहाँका शुभचिन्तक समर्थकहरूले यति बेला उहाँसँग फोटो खिचाउनु। ल फेरि हामी जाँदैछौँ है त।
त्यो संविधान र व्यवस्था अनुसार चाहिँ कसरी जान सकिन्छ त्यति मात्र सर्टकटमा भनिदिनु, त्यति मात्रै हो हाम्रो खुल्दुली।
विघटन के हो भयो भयो, तिनवटा दुईटा भन्नु।
यसो गरौँ न, अब यो सबैसँग मैले बात मारेर तपाईँहरू सबै गर्ने नै हो, तर यो समय पनि भयो। अब यहाँबाट पनि एउटा प्रतिनिधि छान्नुपर्छ होला तपाईँले, होइन? अनि त्यो प्रतिनिधिसँग चाहिँ मैले बात मार्दाखेरि सजिलो हुन्छ होला भन्ने हो है।
मैले देखा त अझै
किनभने यो सबैसँग यो चाहिँ नै 50जनासँग एकजना
न मेयर साहबले भनिहाल्नु के चाहियो तपाईँलाई, आखिर तपाईँले के गर्नुहुन्छ त्यो चिज भन्नु होला।
मैले
अनलाइनमा भयो, त्यो अनलाइनमा भयो भनिरहेको छु नि।
सुन्नुहोस् है,
5000 मात्र मान्छे देशको प्रधानमन्त्री बनाउने कुरा 5000 जना गरेर सुशीला कार्कीले 2500 पाए अरे, अनि हर्क साम्पाङजीले अलिक कम पाए अरे, यताउता भने 5000 जनाले चुन्ने हो र प्रधानमन्त्री।
होइन, एउटा कुरा, एउटा तपाईँहरूलाई एउटा मैले
त्यो त हावा हो, डिस्कर्डमा गर्नै पाउँदैन एकछिन एकछिन उहाँको कुरा सुन्नु।
डिस्कर्डमा मात्र दिने हो त।
त्यो त एउटा एप हो, त्यसमा मान्छेहरू जोडेर जसले पनि बनाउनु सक्छ।
एकछिन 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 साइलेन्ट साथीहरू, एकछिन न।
एउटा मैले यहाँहरूलाई नै एउटा प्रश्न मैले राखेँ।
हो त, होइन?
भन्नु भन्नु
एउटा सुन्नु न,
5000ले एउटा मेयर पनि हुँदैन, 5000ले प्रधानमन्त्री कसरी हुन्छ?
एकछिन बोल्न दिनु सरहरू,
छोड्न सक्ने भनेर त आएको कुरा नगरेको
मैले अब सक्छु होइन, यहाँको के अरे उसको कुराहरू मैले सबै सुनेको छु।
नबोलाउन सरहरू।
एउटा जिज्ञासा तपाईँहरूलाई मैले के राख्ने भन्दाखेरि चाहिँ, जो मान्छे उम्मेदवारी दिन्छु अथवा उम्मेदवार जस म गर्न सक्छु भनेर आएकै छैन, उसलाई चाहिँ तपाईँ गइदिनुहोस् न भन्दा एकछिन न आउने, अनि उहाँहरूको लागि चाहिँ तपाईँको के हो त भन्दाखेरि होइन, तपाईँको त्यहाँनिर इन्भाइरोमेन्ट बन्ने, वार्तामा राख्ने।
हो, जबरजस्ती गर्नु भएन।
जो मान्छे चाहिँ धरानबाट पूर्वको सारा जेन्जीले तपाईँ जानुपर्छ कि जानुपर्छ भनेर चाहिँ नि गाडीमा रातारात आयो है, जसले म गर्न सक्छु भनिराखेको छ, त्यो मान्छेको चाहिँ एउटा प्रतिनिधि उसको सपोर्टर सल्लाह सम्मलाई पनि नहोलाउने भने चाहिँ के हो त?
हो, त्यही
हो, यो हुँदा चाहिँ
त्यो चाहिँ मान्छे विद्रोह हुन्छ।
हो, यो हुँदा
त्यही भएर एउटा आइडिया छ यसमा है।
हो हो हो
हजुरको सुन्नुहोस्,
यसमा एउटा आइडिया छ, मैले देखाएको आइडिया के आइडिया भन्दाखेरि अरूले चाहिँ त्यो झुट बोलेर एउटै समर्थनको मान्छे विभिन्न विभिन्न गरेर गएको छ।
हजुरको यस्तो भएछ होइन,
हामीले पनि उहाँको समर्थन मान्छे सुशीला कार्कीको, विभिन्न भनेर जान सकिन्छ क्या। यो पार्टी यो समर्थन भनेर टिम बनाएर जान सकिन्छ।
त्यसैको रोल भनेको त नि मैले।
तर हामी त उहाँको समर्थन सबै हौँ।
यो जनताले
समर्थन सबै, तर
उहाँको माग के हो, चाहना के हो?
र मैले यहाँ
हाम्रो महेन्द्र कहाँ छ? महेन्द्र, यसबाट तपाईँले जो जो अलग अलग प्रदेशको को चाहिँ मेन मेन मान्छे सेक्रेटरी हुनुहोस् होइन, त्यो एउटा
दुई नम्बर प्रदेशको म
एउटा सानो टिम यहाँहरूबाट बनाउनु कि, अनि त्यो टिमसँग छलफल गरौँ।
हाम्रो टिममा
त्यो चाहिँ तपाईँको उता के अरे
मेरो उहाँले भने टिममा म भयो एउटा।
अनि टिम बनाउन बनाउनु, सबै यो सबैको बनाउनु, सबैले लिस्ट तयार गर्नु न।
यहाँ बनाउनु, यहाँ हामी
नभए यसो गर्दा नि हुन्छ। सबैको यता सुन्न लाउँदै लाउँदै सुन्नु त म बसेको भनेर आउँछ। दुई टिम बनाउनु।
सर, त्यो कागज इम्पोर्टेन्ट छ।
तपाईँहरूको नेतृत्व दिनु न।
ल दर्शक महानुभाव, यति बेला नेपालैभरिको जेन्जी टिम यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङलाई भेट्न आइपुग्नु भएको छ।
म एकचोटि एउटा परिचयमा एउटा सानो आफ्नो परिचय दिन्छु, अनि हाम्रो भिजन के हो, मिसन के हो त, अब हामी एक्सन ओरिएन्टेड भएर कसरी जाने हो त? हामी यो कोठाभित्र मात्रै बसेर गन्थन मन्थन गरेर यो भएन त्यो भएन, यो भइदियो हुन्थ्यो त्यो भइदियो हुन्थ्यो, अब 2007 सालमा योले यो गरेको थियो भनेर विषयमा त्यही त हो, त्यही भएर हामी जाउँ भन्ने हो, त्यही भएर जाउँ भन्ने हो। एकछिन एकैछिन है, तपाईँहरूले मेरो साथको पनि कुरा सुन्नुभयो होला है। अब धेरै गफ नगरिकन यो देश बिग्रेकै गफ गरेर है, देश बिग्रेकै गफ गरेर हो, हामी एक्सन ओरिएन्टेड नभएर नै हो। अब हामी यहाँ कोठाभित्र बस्ने होइन, आज हामी अति भयो, अब हामी एक्सन ओरिएन्टेड भएर जाने हो। त्यसैले मेरो चाहिँ अहिले महेन्द्र पुन हो मेरो नाम, तपाईँहरूले देखिराख्नु होला, एउटा सशक्त रूपमा हिजो क्रान्ति गरिराखेको थिएँ, अझै पनि खुट्टामा गोली छ, अझै पनि हामी यो सडकमा सङ्घर्ष गरिराखेका छौँ। तपाईँहरू भेटिनुभयो, खुसी लागेको छ, तपाईँहरू आउनुभयो, यो भेट्ने वातावरण हामीले सिर्जना गरेका छौँ। म अत्यन्तै खुसी छु। मेरो नाउँ चाहिँ महेन्द्र पुन हो। अहिले चाहिँ हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने हाम्रो यो जेन्जीको प्रतिनिधित्व गर्ने के भनिरहेछन् भने ए जेन्जीको चाहिँ कुनै नेतृत्व छैन, त्यसैले हो यस्तो भनेर हामीलाई के गर्न खोजिरहेछ, डोमिनेट र डिस्क्रिमिनेसन गर्न खोजिरहेछ, हो कि होइन साथीहरू? भोलि यिनीहरूले हाम्रो फुटेज ल्याइ ल्याइ यिनीहरूले मार्छ क्या हामीलाई। यिनीहरूले हाम्रो फुटेज खिची खिची यी माओवादी एमाले काङ्ग्रेसका जति पनि अराजक विषयवस्तुहरूले हामीलाई खोजी खोजी मार्छ के, हामीलाई कालो कोठीमा हाल्छ। यो बडो संवेदनशील। म हिजो रातभरि रुएर बसेको छु कि है, म हस्पिटलबाट चाङको चाङ लास हेरेर आएको छु है। मेरो आफ्नै साथी सिभिल हस्पिटलमा मृत्यु भयो है। म एकदमै दुखी छु, म एकदमै भावपूर्ण छु र पनि अझै यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ है। अब हामी रुएर कराएर यो भएन त्यो भएन भन्ने होइन, अब हामी एक्सन ओरिएन्टेड भएर जाने हो। हाम्रो प्रतिनिधित्व र हामीले भनेका चिजहरूलाई यदि त्यो खालको सरकारले त्यो खालको समन्वय र पहल गर्दैन भने, कुनै पार्टी व्यक्तिले कुनै खालको हामी माथिको अपनत्व ल्याउन चाहन्छ भने हामीले त्यसको कडा चुनौती दिनुपर्छ क्या। त्यसैले अहिले हामी प्रदेश प्रदेशको कमिटी गठन गर्दैछौँ। हाम्रो सुदूरपश्चिमबाट को को हुनुहुन्छ हात माथि गर्नुहोस् त। तपाईँ हुनुहुन्छ है। सुदूरपश्चिमबाट हात माथि गर्नुहोस् त। सुदूरपश्चिमबाट है। अनि आएर कर्णाली प्रदेशबाट को को हुनुहुन्छ? आज कम छन् क्या हो? कर्णालीको भयो। कोशीको के हो?
कोशीको धेरै हुनुहुँदो रहेछ।
पदमघाट।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला विभिन्न प्रदेशका जेन्जीहरू यति बेला यहाँ नगर प्रमुख मेयर हर्क साम्पाङलाई भेट्न आउनु भएको छ भनेदेखि जेन्जीको
प्रदेश नम्बर 1 कोशीको टिपौँ है, प्रदेश नम्बर कोशीको एक टिपौँ। यो जेन्जीको मात्रै अहिलेको यो कुरो मात्रै होइन है मित्रहरू, यो पछि पनि हर्क साम्पाङ रेभोल्युसन ए को टिम हो यो।
नेतृत्वहरू भएनन्, कसरी अगाडि जाने?
जिल्लाको हुन्छ, प्रदेशको हुन्छ, लास्टमा आएर स्थानीय तहको 753 वटै कमिटी गठन हुनेवाला छ है। त्यो भएर कोशी प्रदेशको म सबै टिप्छु, धैर्यता गरेर एकैछिन कोशीकाले मात्रै भन्नु होला है। कोशीको भन्नुहोस्।
2003 अप्रेल 19 चाहिँ मेरो डेट अफ बर्थ हो होइन। अब अस्तितिर जो गेन्जीहरू आएको थियो मैले उनीहरूले चिन्दैन, सिधै कुरा होइन त। म भनिरहेको छु यो देशको केटाकेटीहरूले है, फेरि यो देशको केटाकेटीहरूले जो मेरो एजको अथवा मेरो उसको हो भनेर होइन। अब मैले धेरै नेपाली राम्रोसँग एकदम प्रष्टै बोल्नु पर्ने छैन होइन। अब तपाईँहरूले बुझ्छ भने बुझाउनु होइन। अब त्यो केटाकेटीहरू भगाउनेको लागि केटाकेटी हो, हामी पनि आउनै पर्यो भन्ने कुरा चाहिँ मेरो छ होइन। अब यस्तो नदेखाउँ कि तिनीहरू मात्रै गेन्जी हो भनेर देखाउनै पर्दैन नि हामीले। जो थियो, जो हामी लडेको थियो, हामी त तनकै थियो नि मान्छेहरू होइन, तिनीहरू चाहिँ आऊ भन्ने कुरा हो क्या मेरो चाहिँ। अब यो चाहिँ दाइ तपाईँले पोस्ट गर्नु पर्यो होइन त, तपाईँले पोस्ट हान्नु पर्यो अनि जो जतिसम्म पुग्छ होइन त त्यतिसम्म चाहिँ पुऱ्याउनु पर्यो भन्ने कुरा।
होइन कि जाने नजाने होइन, प्रदेशको सबैले त्यसमा लेख्नु न। कमिटी गठन गर्ने हो कि प्रदेश स्तरीय र जिल्ला स्तरीय र
दर्शक महानुभाव, यति बेला कमिटी गठन गर्ने काममा यति बेला उहाँहरू जुटिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
प्रदेश नम्बर 3 को को छ? होइन होइन, प्रदेश जति पनि सबै टिप्नुहोस्।